लामो समयको संघर्ष र बलिदानपछि दुई पटकको संविधान सभा मार्फत विक्रम संवत् 2072 सालमा नयाँ संविधानको घोषणा भयो। संविधान अनुसार पहिलो पटक संघीय नेपालमा तीन तहका सरकारको गठन हुनुपर्ने थियो। विक्रम संवत् 2074मा संघीय प्रणाली अनुसार तीन तहको निर्वाचन सम्पन्न भई संघीयता कार्यान्वयनको पहिलो खुड्किलो पार भयो। आम निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले तीन तहमा सरकार गठन गरी संघीयताको अभ्यास सुरु गरे। करिब 5 वर्ष अघि निर्वाचित जनप्रतिनिधिको कार्यकाल समाप्त हुनै लाग्दा सरकारले स्थानीय तहको निर्वाचनको घोषणा आगामी वैशाख 30 गतेका लागि गरिसकेको छ। गाउँ गाउँमा सिंहदरबार भनी संघीयताको व्याख्या गरेको स्थानीय सरकारको पहिलो कार्यकाल कस्तो रह्यो त?
संघीयता कार्यान्वयनको हाम्रो पहिलो कार्यकाल हो। धेरै यसको दुईटै साइड छ, एउटा सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष के छ भने हामीले जुन हिसाबले संघीयताले डेलिभरी गर्छ भनेर भनेको थियो त्यो किसिमको धेरै हदसम्म त्यसले काम गर्न नसकेको होला, किनकि हामी चाहिँ प्रारम्भिक फेजमै छौँ त्यसको, होइन, धेरै चाहिँ लर्निङ बाई डुइङको फेजमा छौँ। अर्को एउटा नकारात्मक धेरै हदसम्म किन नकारात्मक भयो भने संघीयताप्रति मान्छेको एउटा संघीयताले पोलिटिकल क्लासको जुन हुन्छ नि साइज बढाइदियो, धेरै मान्छे नेता भए, होइन, 753 चाहिँ हाम्रो गभर्मेन्टको युनिट छ, तर जुन हिसाबले त्यहाँ डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरी नभएको हुनाले कता कता फ्रस्ट्रेसन चाहिँ छ। अब लोकल लेभलमा एउटा पालिका लेभलमा चाहिँ धेरै हदसम्म चाहिँ पहिलेको भन्दा चाहिँ त्यो सर्भिस डेलिभरीको चाहिँ स्पिड चाहिँ बढेको छ, होइन, तर प्रदेश चाहिँ त्यति धेरै इफेक्टिभ छैन। प्रदेश, केन्द्र र स्थानीय उसमा सरकारमा प्रदेशले जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यस्तो किसिमको भूमिका चाहिँ खेलिरहेको छैन।
संघीयताको मूल मर्म भनेको तीन तहका सरकारहरूको उपस्थिति हो, जसमा संघीयताको आधारशिला स्थानीय सरकारलाई लिने गरिन्छ। नेपालमा प्रादेशिक सरकारहरूलाई दिएको अधिकारको प्रष्टता असाध्यै कम छ। त्यसकारण संघीयता कार्यान्वयनको मूल्याङ्कन स्थानीय सरकारहरूले गरेको कामको मूल्याङ्कनबाट हेरिन्छ। ती स्थानीय सरकारलाई संघीय सरकारले कसरी सघाए भनेर हेर्नुपर्ने हुन्छ। वास्तवमै पहिलो कार्यकाल सुरुवाती चरण भएका कारण सिकाइका लागि नौलो अभ्यास नै हो। चुनौतीलाई चिर्दै संघीयता कार्यान्वयनलाई अगाडि बढाएको बताउँछन् काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य।
सुरुवाती कार्यकाल भएको हुनाले यसलाई कार्यान्वयन गर्न अप्ठ्यारो अप्ठ्यारोका बिचमा पनि अगाडि बढिरहेका छौँ। प्रदेश सरकार पहिला थिएन, प्रदेश सरकार बन्यो। प्रदेश सरकारको कार्यालय बनाउन नै धेरै समय लाग्यो। त्यहाँ पदाधिकारी नियुक्तिदेखि लिएर त्यहाँ कानुनहरू बनाउन नै धेरै समय लाग्यो। र अहिले अलिकति गाह्रो भनेको चाहिँ नि पहिला सङ्घीय कानुन अनुसार स्थानीय तहहरू चल्थ्यो, अहिले चाहिँ नि सङ्घीय कानुन अनुसार प्रदेश सरकार, प्रदेश कानुन अनुसार स्थानीय सरकार चल्नुपर्ने भनेर संवैधानिक व्यवस्था भएअनुसार स्थानीय सरकारले कानुन बनाउन नै ढिलो गरेको कारणले के के काममा अप्ठ्यारो पनि भएका छन्। त्यति हुँदाहुँदै पनि हामीले यो पहिलो सुरुवाती कार्यकाल भनेर सम्झनुपर्छ।
संविधानको अनुसूची 8मा 22वटा विशेष अधिकारहरू स्थानीय सरकारलाई दिइएको छ। पहिलो एकात्मक राज्य हुँदा भन्दा अहिले मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले आफूमा भएको शक्तिको अनुभूति गर्न पाए। संघीयता अभ्यासको पहिलो कार्यकाल भए पनि केही चुनौतीका बीच केही असल काम पनि भएको जानकार बताउँछन्।
एकात्मक राज्य हुँदाको भन्दा अहिले मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले यतिसम्मको शक्ति हामीमा रहेछ भन्ने कुरा अनुभूत गर्न पाए, तर त्यसको अभ्यासै गर्नलाई चाहिँ धेरैवटा बाधाहरू रहे। कतिपय दिएका अधिकारहरूबाट उनीहरू अत्तालिएको पनि देखियो। जस्तो हामीले आधारभूत र माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय तहहरूलाई दियौँ। सुरुमा उनीहरूले गर्लान् भनेर शिक्षा कार्यालयहरू विघटन गऱ्यौँ, तर उनीहरूले चाहे जसरी गर्न सकेनन्, त्यसको क्षमता भएन, व्यवस्थापकीय क्षमता भएन। त्यसो भएपछि यो मैले मिश्रित भयो भन्दाखेरि एउटा चाहिँ हामी शक्तिशाली रहेछौँ, पहिलेको मेयर गाविस अध्यक्षभन्दा फरक रहेछ यो संघीयताको स्थानीय पालिकाहरूको प्रमुख हुनु भन्ने अनुभूत भयो। र कतिपय ठाउँमा उनीहरूले राम्रा चाहिँ अनुभवहरू पनि दिए, जस्तो कोभिड नियन्त्रणको बेलामा आफ्नै क्वारेन्टाइन बनाउनेदेखि खोप व्यवस्थापन, त्यसपछि टेस्टिङ ल्याब स्थापना गर्नलाई धेरै जागरुक देखिए।
स्थानीय सरकारहरूको तुलना गर्दा काठमाडौँ महानगरपालिका अन्य स्थानीय सरकारभन्दा फरक र सम्पन्न छ। यहाँको बजेट अनुदान र ऋण भन्दा पनि आन्तरिक स्रोतमा आत्मनिर्भर छ। केन्द्र र प्रदेश सरकारको सहयोग भन्दा आफ्नै आन्तरिक स्रोत बलियो छ। बजेटको अभाव नभए पनि बजेट परिचालन र ठूला आयोजनामा संघ र प्रदेश सरकारको सहयोगको अपेक्षा गर्छन् महानगरका प्रमुख शाक्य।
अन्य नगरपालिकामा जस्तो हामी कहाँ चाहिँ बजेटको त्यस्तो समस्या छैन। तैपनि यो काम गर्ने दौरानमा साना साना काम मात्र होइन, यो देशको सङ्घीय राजधानी पनि भएको नाताले ठुलो आकारको काम सङ्घीय सरकार र प्रदेश सरकारले विशेष बजेट गरेर या सङ्घीय सरकारले पनि गरिरहेको हुन्छ या त प्रदेश सरकारले गरिरहेको पनि हुन्छ या त हामीलाई गराउनु दिएको पनि हुन्छ। त्यो समन्वय भयो भने तपाईँले जे खोजेको थियो अहिले पब्लिकले खोजिरहेको थियो सहकार्य समन्वय पनि होस् भन्ने हो, त्यो गर्न उपयुक्त पनि हुन्छ। जस्तै हाम्रो अपेक्षा भनेको ठुलो काम साना साना काममा त्यो सङ्घीय सरकारले नहेरोस्। जस्तै हामीले मेगा हल भनिरहेका छौँ, ठुलो बजेट लाग्ने या सङ्घीय सरकारले कार्यान्वयन गर्ने आवश्यकता हो, यो महानगरपालिकाले मात्र गर्नु पनि गाह्रो पनि हुन्छ, तर गर्नु पनि काम पनि हो, त्यो उहाँले गरियोस्। जस्तै अहिले फोहोर मैला व्यवस्थापनको लागि हामीले स्थायी व्यवस्थापन खोजिरहेका छौँ। यो महानगरपालिकाभित्र आफ्नै ठाउँमा फोहोर व्यवस्थापन गर्न सकिने ठाउँ छैन, अन्य नगरपालिकासँग सहकार्य गरिराख्नु परेको छ, जसको कारण अहिले पनि केही केही ठाउँमा फोहोर केही कहिलेकाहीँ फोहोर नउठ्ने पनि भइरहेको छ। त्यस्ता काममा चाहिँ सङ्घीय सरकारले गरिरहने। जस्तै ठुला पार्क हामीले भनेका तिनकुनेमा ठुलो पार्क बनाउनु भनेका छौँ, त्यो बजेट ठुलो लाग्ने, त्यो एउटा प्रदेश सरकारले प्रदेश सरकारको उपहारको रूपमा ठुलो बनाइदिए हुन्छ। साना साना बजेट टुक्राएर धेरै ठाउँमा छर्नुभन्दा एउटा उपलब्धिमूलक देखिने काम गर्ने भने राम्रो होला जस्तो मलाई लाग्छ।
नेपाल सुरुवातदेखि नै एकात्मक राज्य प्रणालीबाट सञ्चालित मुलुक हो। संविधानको कार्यान्वयनसँगै केन्द्रीय अधिकार प्रदेश र स्थानीय सरकारमा विकेन्द्रीकरण भएको छ। विकेन्द्रीकरण भनेको राजनीतिक अधिकारको मात्रै विकेन्द्रीकरण भने होइन। केन्द्रले प्रदेश र स्थानीय सरकारलाई अधिकार दिनुपर्ने राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट बताउँछन्।
फेडरलिजम भनेको पोलिटिकल राइटको मात्रै, पोलिटिकल राजनीतिक अधिकारको मात्रै विकेन्द्रीकरण होइन त्यहाँ, होइन, त्यहाँ अरू चिजको पनि विकेन्द्रीकरण हुनुपर्ने हुन्छ क्या, होइन। त्यो विकेन्द्रीकरण भएको छैन हामीले, होइन। राजनीतिलाई चाहिँ विकेन्द्रीकरण गऱ्यौँ किनकि हामी तलदेखि माथिसम्म चुनिरहेछ नि त, होइन। क्यान्डिडेटहरू लोकल लेभलबाट प्रदेशबाट आउँछ, तर अधिकार चाहिँ भएन क्या त्यो अनुसारको। त्यो अधिकार पनि केन्द्रलाई के हुनु, केन्द्रले प्रदेशलाई के दिनुपर्ने हो, होइन, लोकल लेभलमा के हुनुपर्ने हो, त्यो चाहिँ अलिकति हामी चाहिँ प्रारम्भिक फेजमै छौँ। किनकि संघीयता नै हामीले पहिलोचोटि अभ्यास गरेको हुनाले पनि यो समस्या देखिएको होला। तर भोलिको दिनमा चाहिँ हामीले चाहिँ त्यो अलिकति फरक हिसाबले सोच्नुपर्ने आवश्यकता चाहिँ आइसकेको छ, नत्र तल ग्रासरुट लेभलमा चाहिँ धेरै किसिमको अलिक फ्रस्ट्रेसन पनि देखिन्छ।
वास्तवमा समाजको भौतिक विकास बजेटको अभावबाट रोकिने पनि होइन। बजेटको अभावमा विकास अवरुद्ध हुने भए हाम्रो वार्षिक बजेटको विकास खर्च औसतमा 60% सीमित हुने पनि थिएन। संघीय सरकारमा देखिएको पुँजीगत खर्चको समस्या प्रादेशिक र स्थानीय सरकारमा पनि सरेको देखिन्छ।
त्यसलाई कम्प्लेन चाहिँ के हो भनेदेखि हामी पैसा नभएर विकास गर्न सकेनौँ भन्ने एउटा भाष्य हामीले क्रिएट गरेका छौँ, त्यो सत्य होइन। अब जस्तो स्थानीय तहमा नै गएको पैसा पनि हामीले व्यवस्थापन गरेर राम्ररी खर्च गर्न सकेका छैनौँ। जुन पुँजीगत खर्चको समस्या सङ्घीय सरकारमा छ, त्यही रोग चाहिँ प्रादेशिक र स्थानीय सरकारहरूमा पनि गएको छ। त्यसो भएको हुनाले मूल समस्या चाहिँ नि विकासको, जनताले विकासको माग गर्ने, त्यो माग अनुसारको खर्च गर्ने र खर्च पुगेन भनेदेखि यति खर्च त्यो रकम नभएर विकास गर्न सकिन भन्ने परिस्थितिमा पुग्नु पर्थ्यो। अहिले चाहिँ कस्तो भयो भने भएको पैसा खर्च नहुने र विकास पनि नहुने अवस्था छ। त्यसो भएको हुनाले स्रोत चाहिँ मूलभूत समस्या होइन, स्रोत चाहिँ अहिले पनि मूलभूत समस्या होइन, खास गरी स्थानीय विकासको हकमा त हुँदै होइन।
स्थानीय सरकारको दोस्रो कार्यकालका लागि निर्वाचन आयोगले निर्वाचनको कार्य प्रक्रिया अगाडि बढाइरहँदा राजनीतिक दलले पनि निर्वाचनको तयारी गरिरहेका छन्। नयाँ जनप्रतिनिधिले आफूहरूले जस्तो चुनौतीको सामना गर्नु नपर्ने र पहिलो कार्यकालका जनप्रतिनिधिले खडा गरेको आधारशिलामा टेकेर काम गरे सजिलो हुने महानगर प्रमुख शाक्यको भनाइ छ।
अनि समाधान भनेको कहिले पनि हुँदैन, आफ्नो जीवन चक्र क्रियाशील छ, कहिले पनि फुल स्टप लाग्दैन।
एउटा समाधान हुन्छ, अर्को आउँछ, एउटा माग पुरा हुन्छ, अर्को माग आइरहन्छ, त्यसैले कहिले पनि पुरा भयो भने। तर अर्को कार्यकाल चाहिँ धेरै सजिलो हुन्छ कि धेरै हामीले कानुनहरू बनाइसक्यौँ, हिजोका अप्ठ्यारो कानुनहरू थिएन, कानुनहरू बनाइसक्यौँ, अहिले हामीले धेरै पूर्वाधारहरू तयार गरिसकेका छौँ। त्यो जगमा माथि उक्लन सजिलो हुन्छ। त्यसकारण अबको दोस्रो कार्यकाल होइन, अहिले पहिलो 74 सालमा निर्वाचन, अब वैशाख 30 गते हुने निर्वाचनपछि आउने नेतृत्वलाई काम गर्न धेरै सजिलो हुन्छ कि त्यहाँ हामीले पूर्वाधार सबै आधारहरू सबै तयार गरिसकेका छौँ।
पहिलो कार्यकालमा भएका गल्ती नदोहोर्याई सिकाइको रूपमा अगाडि बढ्नुपर्ने राजनीतिक विश्लेषक भट्ट बताउँछन्।
संघीयता कार्यान्वयन गर्दाखेरि जुन किसिमको संयमता अपनायौँ त्यो ठिक छ, त्यसलाई हामीले चाहिँ त्यो भोलिका दिनमा पनि त्यसलाई चाहिँ कायम राख्नुपर्छ। धेरै कुरा चाहिँ हामीले रिपिट नगर्नुपर्ने छ। जुन हामीले पहिलो कार्यकालमा जुन मिस्टेक गऱ्यौँ भोलिको दिनमा त्यो नगर्दा राम्रो होला। पहिलो चाहिँ हामीले धेरै हदसम्म जुन हिसाबले हामीले प्रदेश सरकारहरूलाई चलाइरहेछौँ त्यो परम्पराभन्दा अलि बाहिर जानु जरुरी छ, हैन, नत्र त्यसले चाहिँ असन्तुष्टि मात्रै जन्माउँछ, सन्तुष्टि हुँदैन, हैन। त्यो एउटा त्यो पक्षमा हामीले सोच्नुपर्ने हुन्छ। अर्को पक्ष भनेको सबभन्दा महत्त्वपूर्ण पक्ष नै के लाग्छ भने मलाई चाहिँ प्रदेश सरकारहरूले जुन किसिमले नीति निर्माण गर्दैछन्, हैन, त्यो नीति निर्माण गर्ने प्रक्रियामा चाहिँ फेरि एकचोटि हामीले सोच्नुपर्ने हुन्छ, हैन। नीति निर्माण भनेको धेरै कुरा होला, त्यहाँ अर्थतन्त्रको कुरा होला, शिक्षा, स्वास्थ्य, रोजगारी धेरै कुरा छ कि त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
प्राध्यापक डाक्टर अच्युत वाग्ले चुनाव अघि नै राजनीतिक दलले उम्मेदवारी छनौटमा विचार पुर्याउनु पर्ने सुझाव दिन्छन्। संविधान र कानूनले तोकेको जिम्मेवारी वहन गर्न सक्ने व्यक्तिलाई उक्त पदको उम्मेदवारी दिने र निर्वाचित जनप्रतिनिधिलाई तालिम समेत दिनुपर्ने उनको सुझाव छ।
पार्टीहरूले टिकट दिँदाखेरि मेयर हुनका लागि के के योग्यता चाहिँदो रहेछ, उपमेयर हुनका लागि कानुनमा चाहिँ तालिम प्राप्त मान्छे हुँदाखेरि त्यो अहिले अर्धन्यायिक जुन अधिकार दिएको छ, अब त्यो चाहिँ राजस्व उपमेयर चाहिँ नि पदेन राजस्व समितिको सभापति हुने व्यवस्था गरेका छ। त्यस्ता व्यवस्थाहरूलाई प्रभावकारी हुन सक्ने, त्यो भूमिका निर्वाह गर्न सक्ने उम्मेदवार दिनु पर्यो राजनीतिक दलहरूले। त्यस भएर निर्वाचित भएर आउने बित्तिकै संविधानले दिएका अधिकार त्यसलाई कार्यान्वयन गर्ने कुरामा निर्वाचित जनप्रतिनिधिहरूलाई तालिम दिन सक्नु पर्यो। तेस्रो कुरा चाहिँ नि राज्यले दिनुपर्ने जुन कर्मचारीहरू हो त्यसमा जे जे प्राविधिक ज्ञान भएका प्रमुख प्रशासकीय अधिकृतदेखि दिनुपर्ने हो ती कुराको व्यवस्था गर्नु पर्यो। र अर्को कुरा चाहिँ नि जुन निर्वाचित भएर आउने प्रतिनिधिहरू छन् तिनीहरूले पनि संविधानले दिएका जस्तो शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत परिचालन, पर्यटन, सहकारी जस्ता चाहिँ स्थानीय तहलाई दिएका अधिकारहरू, प्रादेशिक प्रशासनका कुराहरू, ती कुराहरूमा चाहिँ नि प्रदेशले आफ्ना क्षमता विकसित गर्नु पर्यो। र खास गरी सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई जुन संविधानले अधिकारहरू दिएको छ ती अधिकारहरू उनीहरूले प्रयोग गर्न सकुन् भन्ने मनसायले काम गर्नु पर्यो।
संविधानमा लेखिएका शब्द अमूर्त हुन्छन्, त्यसलाई मूर्तता दिने काम हामी सबैको हो। संविधानमा उल्लेख भए अनुसारको संघीयता कार्यान्वयनको अभ्यासका क्रममा कहीँ कतै चुनौती वा भूल भएका कुरालाई सिकाइको रूपमा लिनुपर्ने विज्ञहरूको सुझाव रहेको छ।